र दिदी हेलमेट लाउनु पर्छ नि, हुन त आफ्नै गाउँ हो, यहाँ न पुलिस छ न केही छ, कसलाई के मतलब बालै छैन नि। यही हो सिन्धुलीको भाइरल जङ्गल हो यो चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यसो। सानो सानो नानीहरूले यस्तो दुःख छ गाउँमा, दाउरा बोकेर हिँड्नु परिरहेछ। ठुलो बाइक भइदिए भए त म यसलाई कति कुदाउँथ्यो होला। ल गाइज, तपाईँहरूलाई फेरि मेरो भिडियोमा चाहिँ स्वागत छ। मेरो भिडियो फेरि सुरु भइसकेको छ। हामी चाहिँ यता आइसक्यो, यता पर के भन्ने ठाउँ, यो ठाउँ चाहिँ मलाई थाहा छैन। यो महेन्द्र झाडी कटेर यता अगाडि आइसक्यो। अब बोटसोट पनि केही लागेन, कहाँबाट थाहा हुने कुन ठाउँ हो कुन गाउँ हो होइन। सायद मलाई के लागिरहेछ भन्दाखेरि हामी एउटा यहाँ सिन्धुलीको हरिहरपुर गाउँपालिकाको भाइरल जङ्गल छ क्या, त्यतैतिर आइपुगे जस्तो लागिरहेछ मलाई। भाइरल जङ्गल यहाँ पुरै रुखसुखमा पनि पुरै टेन्टिङ पेन्टिङ हानेर त्यो तामाङहरूको एउटा हुन्छ नि त तोरण टाइपको, जुन चाहिँ स्पेसल्ली तामाङहरूको घरहरूको घरहरूमा युज गरेर हुन्छ, त्यस्तो चाहिँ त्योहरू पनि एकदम लगाएर एकदम राम्रो देखाउने कोसिस छ भनौँ न। हेरौँ आज चाहिँ कति रहेछ मान्छेहरू। अस्ति नै आउँदाखेरि त अब पानी परिरहेको थियो हल्का, त्यति मान्छे थिएन। अब आज चाहिँ अब मौसम चाहिँ खुल्लै छ। अब हुन त यति बिहान बिहानै चाहिँ फेरि को आउने हो र भाइरल भन्दैमा, अब दिउँसोतिर यसो घुम्न भनेर मान्छे आउने हो, नत्र भने यति बिहान बिहानै चाहिँ आउँदैन होला। कि यो भाइरल जङ्गल हो कि नहुनु पनि सक्छ है। यहाँ चाहिँ हेटौडा 66 किलोमिटर मात्र रहेछ। यो झन्झने भन्ने ठाउँ रहेछ। ल यो यही हो है गाइजहरू, भाइरल जङ्गल। अब बिहान बिहानै को आउने हो र, बिहान बिहानै को आउने हो र? ऊ आएको छ त मान्छेहरू दाउरा बोकेर हिँडिरहन्। उयो गाडी आइरहेछ, गाडी रोकिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यहाँ दिदीहरूले चाहिँ बिहान बिहानै होइन घाँस दाउरा बोकेर लिएर आउनु भइसकेको छ। यही हो सिन्धुलीको भाइरल जङ्गल हो यो चाहिँ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यसो कहिलेकाहीँ घुमौँ बसौँ भनेर चाहिँ। अरू केही होइन, भाइरल जङ्गल भन्दा नि भाइरल रोड हो यो। रोड चाहिँ भाइरल भएको। यहाँ कति साना नानीहरूले चाहिँ अरे सानो सानो नानीहरूले यस्तो दुःख छ गाउँमा, दाउरा बोकेर हिँड्नु परिरहेछ बिहानै। अब हेर अहिले लगभग 8 बज्न लागेको छ, बिहानै 6 बजे निस्क्यो होला नानीहरू। यहाँ बाजेखेरि चप्पल बोकेर हिँड्नु भएको छ, के समस्या छ सायद प्रेसर सेसरको समस्या नि हुनसक्छ है। हामीले हरेक कुरालाई नेगेटिभ रूपले चाहिँ हेर्नु हुँदैन। यस्तै छ गाइजहरू। भाइरल रोड पनि लगभग सक्यो। अब हामी फेरि रफ्तारमा जान्छौँ। यस्तै छ। ल रमाइलो छ है। यतिले भने केही न केही त हल्का भाइरल बनाएको नि, केही न केही अब चिन्ने कुनै ठाउँ चिन्ने त बनाएको छ नि, खुसी लाग्छ। आफ्नो गाउँठाउँ होइन, हाम्रो पुरा नेपालै सबै भाइरल हुनुपर्छ। भाइरल छ पनि, मान्छेहरू यही नेपालकै सुन्दरता हेर्नको लागि कहाँदेखि कहाँसम्म होइन हजारौँ डलर खर्च गरेर नेपाल आउँछन्। भाइरल हुनु पनि पर्छ। अब हुन त म आफ्नो देशभन्दा बाहिर गएको छैन, जे भए नि आफ्नो देश जस्तो सुन्दर केही पनि लाग्दैन होइन। छ अरू देशमा नि नभएको होइन, स्विजरल्यान्ड छ, के के ल्यान्ड के के ल्यान्ड भन्ने छ होइन। होला सबै राम्रो होला, विकास हेरेर सबै कुरा हेरेर राम्रो होला, त्यही पनि हाम्रो देश भने हाम्रो देश हो क्या, नेपाल भने नेपाल हो। जय नेपाल होइन त। आफ्नो देशलाई माया गरौँ। झन्झनेको यहाँ पुलिस स्टेसन रहेछ, यहाँ थकाली भान्सा घर पनि रहेछ है। थकाली भान्सा घर, थकाली खाना देखेर के हो भोक लागे लागे यस्तो पो गर्छ त बिहान बिहानै, यतिखेर त भोक लाग्नु नपर्ने हो त। चैनपुर, ए झन्झने चाहिँ अगाडि रहेछ है। यता चैनपुर हामी आइपुगिसकेका छौँ। यहाँनिर मकै यता धान रोप्ने बेलै भएको छैन, मकै त भाँच्नै बाँकी रहेछ, धान त झन् कहिले कहिले। के त धानै रोप्दैन, धान किन रोप्ने हो र, यस्तो राम्रो ठाउँ छ, पानी सानी पनि आउने व्यवस्था होला।
आमामामा, यो बाटो हेर्न, यो बाटोमा मैले के भन्नु ठुलो बाइक भइदिए भए त म यसलाई कति कुदाउँथेँ होला, कम्ती नि 120-30को स्पिडमा कुदाउँथेँ होला। अब सेफ्टी पनि हेर्नु पऱ्यो नि त, 50-60 नै कुदाउँछु त भन्नु मिलेन होइन। अब यसले कति कुद्यो होला अहिले, हद्द कुद्यो भए यो 70-80 त्योभन्दा कुदे छैन, कति जति पठाएर कुद्ने योभन्दा कुद्ने होइन। यस्तै छ होइन गाइस। ओहो, तर हामीले जति जेसुकै खिचे पनि हाम्रो आँखाले जस्तो राम्रो क्यामेरा चाहिँ कहिले खिच्दैन क्या। जतिसुकै मेगा पिक्सल होस् जे होस् होइन, जुन आँखाले देख्छ नि सुन्दरता त्यो चाहिँ क्यामेराले कहिले देख्न सक्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ है, फेरि आफ्नो आफ्नो पर्सेप्सन हो, आफ्नो आफ्नो हेराइ हुन्छ होइन। के भाइ आर्मीमा जाने हो कि हो, पुरै जगिङ हानिरहेछ बिहान बिहानै। यहाँ सानो सानो घर, यो सानो यो ऊ यता साइडमा यो सानो छ नि त, यो सानो चाहिँ पुरै ऊ हो क्या, के भन्छ नि, धान राख्ने झुकुटी हो क्या। घर बाहिर टक्क लाएर गोलो बनाएर अनि त्यसमा पानी सानी नछिरोस् भनेर बाहिरबाट बाँस सासको, सायद बाँसकै हो क्या अरे, बाँसको वरिपरि घेरा बनाएर माटोले लिपेर धानहरू स्टोर गरेर राख्छन् क्या। किन भन्दाखेरि अब घर सानो सानो छ, अब घरभित्र आफ्नो स्टोर गर्ने ठाउँ हुँदैन, अनि बाहिर स्टोर गरेर राख्नलाई चाहिँ दिदीहरू बिहान बिहानै हँसिया बोकेर घाँस काट्न हिँडिसके, गाई बस्तीलाई खुवाउनै पऱ्यो, त्यही भएर। खोइ हाम्रो साथीहरू चाहिँ कता हो, साथीहरू कता हो मेरो साथीहरू, मेरै पछि पछि हिँड्ने कता खाना। झक्कास होटल र क्या, सही हो। नाम भन्नु चाहिँ क्याची हुनुपर्छ क्या मान्छेलाई। अब झक्कास होटल भने चाहिँ मलाई याद आउँछ नि त, टक्क लाएर मान्छे ऊ त्यहाँनिर झक्कास होटल भन्थ्यो भनेर। यो फाँट हेर कस्तो दामी देखायो भने, I like this view. तर मेरो साथीहरू आइपुगेन क्या, खै त भाइहरू निस्क्यो, आए आए आए, आउँदैछन् आउँदैछन्, नो वरिज। 7:54 भइसकेछ। अब यहाँबाट चाहिँ धेरै टाढा छैन, 65-66 किलोमिटर छ, 2.5 घन्टामा पुगिन्छ जस्तो नि लागिरहेछ मलाई, फिल त्यस्तै त्यस्तै आइरहेछ। पानी सानी परेको छैन, केही छैन, शीतल छ। यही रफ्तारले गयो भने 2.5 घन्टामा त हामी पुग्ने हो। सोकन खोला पुल पनि मैले धेरै ठाउँ देखेँ क्या, उता परतिर पनि देखेको थिएँ, यहाँ पनि छ सोकन खोला पुल, पुलै पुल छ चारैतिर। सोकन खोला हेटौँडा चाहिँ अब 61 किलोमिटर मात्रै छ। 61 किलोमिटर हिँड्नलाई हाम्रो 1.5 घन्टामा त पुग्नुपर्ने हो जस्तो लाग्छ है मलाई। मलाई चाहिँ 1.5 घन्टामा पुग्यो भने त राम्रो, भनेको 2.5 घन्टामा। अब 80को स्पिडले जाँदाखेरि पनि अब 1.5 घन्टा त ठिकै हो नि होइन, त्यस्तो स्लो भन्न मिल्दैन। दिदी फेरि यता ल दिदी हेलमेट लाउनु पर्छ नि, हुन त आफ्नै गाउँ हो, यहाँ न पुलिस छ न केही छ, कसलाई के मतलब बालै छैन नि। यताको भ्यू हेर्नु सक्नुहुन्छ दामी, हाय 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 भनी खाले छ क्या भ्यू पनि गाउँको। तपाईँहरू पनि आउनु होला है सिन्धुली हेटौँडाको बाटो एकदम। यो अन्त दिदीको यहाँ ब्यालेन्स छैन। आम्मामामामामा, आज एक दिन गरे पो नअनौठो कुरा गर्नु होइन, दिनदिनै एउटै कुरा गरेपछि त अनौठो कुरै हुँदैन नि त्यो त होइन, आफै आउँछ क्या भनौँ न। तिन कुना तिनकुना खोला भन्ने ठाउँ पनि आइपुगिसकेको छौँ हामी। 7-8 बज्ने बेला आएछ। तर हामीले खत्रै उ गरे हो, लिएको हो बाटो, के अरे टाइम त छोटै लिएको हो नि। अब लगभग 40 किलोमिटरको हाराहारी छ होला, भ्याइदिइसक्यो एक घन्टामा होइन। ठुलो बाइक भए त अझै रफ्तार हानिन्थ्यो होला, सानो भए पनि 40 किलोमिटर चाहिँ हामीले हानिदिइसक्यो है रफ्तार एक घन्टाको फेरिफेरीमा। बनौली भन्ने ठाउँ आइसकेँ। बनौली भनेको कि यस्तै नाम मैले उता कता बुटोलमा पनि देखाएको जस्तो लागिरहेको थियो। बनौली हो कि के नै समथिङ यस्तै बनौली टाइपकै छ है, याद चाहिँ भएन राम्रोसँगले मलाई, तर यस्तै यस्तै छ नाम चाहिँ। आँपहरू पनि फलाएर रहेछ अलिअलि, के गर्नु आँप खान पाइएको छैन, आकाशको फल आँखा तरी मर भनेर मागेर खाइदिने हो कि क्या हो एकछिन भने जस्तै नि लाग्छ। लगभग अब चाहिँ यता हामी बागमती पुल पो आइपुग्नु लाग्यो कि जस्तो लागिरहेको छ मलाई, फिल भइरहेको छ त्यस्तै त्यस्तै। ल गाइज हामी यतातिर आइसकेका छौँ, हामी एकैछिन यहाँ रोक्ने प्रयास गर्नु पऱ्यो।